कैलालीको धनगढी उपमहानगरपालिका वार्ड नम्बर 14 फुलबारीमा निर्माण भइरहेको वृद्धाश्रममा गुणस्तरहीन इट्टाको प्रयोग भएको पाइएको छ। गुणस्तरहीन इट्टाको प्रयोग भइरहेको निर्माण कार्यमा कार्यरत स्वयं कामदारहरूले नै बताएका छन्।
काम इट्टा त्यो खराब इट्टा आएर
काम किन खराब इँटा कति जति खराब इँटा छ?
अब दुई अरू त लगाइसकेछन्, अलिअलि दुई टाढाले छ।
अरू अरू यो पर्खालमा यो भवनमा पनि यस्तो अधिकांश इँटा यस्तै आयो, खराब इँटा आयो।
अघि त थिएन नै, अरू त राम्रो थियो, पछि त्यो दुई टाढाले।
इँटा कस्तो आएको छ, के देख्नु भएको छ इँटा तपाईँले?
किन त अब त त्यो ठुलो बिल्डिङमा त एक नम्बर आएको हो। अब लास्टको यो सकिने बेलामा चाहिँ अलिकति कमजोरी आएको हो होइन, त्योभन्दा बढी त छैन। अब जो भट्टाले पठाएको छ त्यो लगाएको छ होइन, त्यसपछि यो कमजोर भनिसक्यो हामीले ऊ क्लियर गरेपछि त्यसलाई रोकिदिएको छ कि अहिले।
वृद्धाश्रम निर्माणमा इट्टाको आपूर्ति धनगढी उपमहानगरपालिका वार्ड नम्बर 14मा रहेको गरिमा इट्टा उद्योग र 18मा रहेको सुदूर इट्टा उद्योगबाट भइरहेको थियो। सुदूर इट्टा उद्योगका सञ्चालक फूल नारायण चौधरीले आफूले अब्बल इट्टा नै दिएको बताएका छन् भने गरिमा इट्टा उद्योगका सञ्चालक राजकुमार चौधरीले केही कमजोरी भएको स्वीकार गरेका छन्। सो आश्रम निर्माणमा कमसल खालको इट्टाको प्रयोग भइरहेको आफूहरूलाई समेत जानकारी भएको र निर्माण कम्पनीले यसो गर्नु गलत भएको स्थानीय झलक प्रसाद भूषालले बताएका छन्।
हुन सकेन। हामीले यथार्थ हो, कमसल इँटा प्रयोग गरेको देखेको हो। कतिपटक उहाँलाई खोजीबारी गर्दा पनि उहाँले नसुनेको अवस्थालाई हामीले बुझेर अब के गर्नु पऱ्यो त भन्ने कुरालाई मध्यनजर गरी हेर्दाखेरि अब चाहिँ ताकत लाउनुपर्छ। यो कमसल इँटा भएका चिजहरूलाई चाहिँ तुरन्त फालेर नयाँ चिजको प्रयोग गर्न लाउनुपर्छ भन्ने बुझाइका साथ हामीले उहाँलाई आह्वान गर्दैछौँ। तर देख्दाखेरिमा हामीले चाहिँ कमसल इँटा प्रयोग गरेको देखेकै हो। त्यो कमसल इँटा प्रयोग किन गर्नु हो भनेर पटक पटक हामीले सोधिरहेका छौँ।
निर्माणको जिम्मा पाएका राजेन्द्र इन्द्रावती जेवी निर्माण कम्पनीका सञ्चालक किशोर ठकुराठीले आफूलाई पनि कमसल इट्टा सम्बन्धमा जानकारी भएको बताउँदै यसो भन्छन्।
दिनु पनि राम्रै इँटा दियो अहिलेसम्म, एकदम दियो। एक एक लाख इँटा हामी त्यहाँबाट उठाउँदाखेरि 1.25 लाख जति राम्रै इँटा। लास्ट लटमा अहिले एक ट्राली जति इँटा गरिमाको, एक ट्राली हो कि अब 2-2.5 हजार कति इँटाहरू गरिमाको नराम्रो आयो भनेर त्यहाँ खबर गरिआएको थियो मलाई पनि साइडबाट। अनि त्यो चुनाइ नै नगर, त्यो त्यतिकै राखिदियो, अगाडि नबढाउने, राम्रो इँटा आएपछि मात्रै बढाउने, अनि त्यो इँटा चाहिँ फिर्ता लैजाने त्यसलाई भनेर मैले त्यसलाई पनि खबर गरिदिएको थिएँ। अब लगिएको छ कि छैन म हेर्छु। नराम्रो इँटाहरू छ भने त्यसले एक नम्बरको पैसा लिने, दुई नम्बर इँटा दिएको छ भने त्यो रिटर्न गर्छ, त्यसले केही नोक्सान दियो भने त्यसले बिहोर्छ भट्टाहरूलाई।
कम्पाउन्ड वाल सहित चारवटा भवन, भान्साकोठा सहित सुविधा सम्पन्न बन्न लागेको वृद्धाश्रम निर्माणमा यसरी लापरवाही हुनुहुँदैन। यसरी निर्माण कार्यमा कमसल इट्टाको प्रयोग हुनु गैर कानूनी कार्य र भ्रष्टाचार हो। सो कार्य रोकिनुपर्छ र सरकारवालाको ध्यान जानु जरुरी छ। माउन्टेन टेलिभिजनका लागि तेज बोहरा, कैलाली।